हरियो मकैको सिजनमा आफ्नो नानी बाबुहरूलाई यो रेसिपी बनाएर ट्राई गराउनु भयो त? एकचोटि बनाएर खानुहोस् त, फेरि फेरि बनाएर खानुहुनेछ। चाहिँ यहाँ दुई तीनवटा हरियो मकैलाई लिए अनि यसलाई चाहिँ मजाले धोइ पखाली गरेर चाहिँ कुकरमा थोरै नुन हालेर सिटी लाउनको लागि छाडिदिए। यसलाई चाहिँ मैले दुई तीन सिटी लगाइसकेपछि एउटा थालमा निकालेर सेलाउनको लागि छाडिदिन्छु। अनि यो चाहिँ सेलाइसकेपछि मैले यसलाई सानो सानो टुक्रामा कट गरेको छु। अनि एउटा कराईमा चाहिँ तेललाई तताएर लसुनलाई हालिदिने। लसुन चाहिँ रातो भइसकेपछि मैले त्यसमाथिबाट थोरै बेसार, खोर्सानी, नुन र ससलाई राखेर राम्रोसँग चलाइदिनु होला। सस चाहिँ अलिक धेरै नै हाल्नु होला। अनि त्यसमाथिबाट थोरै चिनी, मरिचको धुलो, चिल्ली फ्लेक्स र पानीलाई राखेर राम्रोसँग चलाइदिने। अनि यो चाहिँ पाकेर अलिकति गाढा भइसकेपछि त्यसमाथिबाट टुक्रा पारेर राखेको मकैलाई हालिदिने अनि राम्रोसँग चलाइदिने। यसमा चाहिँ सबै मसलाहरू लाग्ने गरेर चलाइसकेपछि यो चाहिँ खानको लागि रेडी हुन्छ। यो हेर्दा जति खाउँ खाउँ लाग्ने बनेको छ नि, खाँदा पनि त्यति नै धेरै मिठो बनेर रेडी भएको थियो। अनि मैले मेरो छोरीलाई खानको लागि दिएको, उसलाई चाहिँ यो एकदमै मिठो लाग्यो अरे। तपाईँहरू पनि घरमा एकचोटि चाहिँ बनाएर खानुहोला। अनि हाम्रो भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि फलो गरिदिनु होला।